सिरियामा भूकम्पले भत्काएको घरको भग्नावशेषमै जन्मिएकी शिशुको जिम्मेवारी लिन हजारौंले इच्छा देखाएका छन्। गएको सोमबार भूकम्पमा घर भत्किएपछि भग्नावशेषमै जन्मिएकी शिशुको मंगलबार उद्धार गरिएको थियो। शिशुकी आमासहित परिवारका सबै सदस्यको ज्यान गएको छ। डाक्टरले शिशुको नाम आया राखिदिएका छन्। अरबी भाषामा आयाको अर्थ जादु अथवा अकल्पनीय भन्ने हुन्छ। उपचार गराइरहेकी आयालाई आफूले पाल्न चाहेको भनेर हजारौंले इच्छा देखाइरहेको बीबीसीले जनाएको छ। एक व्यक्तिले शिशुलाई ग्रहण गरेर उनलाई नयाँ जीवनको बाटो देखाउन चाहेको बताएका छन्। यस्तै कुवेतमा टेलिभिजन कार्यक्रम चलाउने एक महिलाले कार्यक्रमबाटै यदि कानुनले दिने भएमा आफूले नै शिशु लिन चाहेको बताएकी खबरमा उल्लेख छ। शिशुको उपचार गराइरहेको अस्पतालका निर्देशक खालिद अतियाले शिशुलाई जिम्मा लिनको लागि विभिन्न देशबाट दैनिक सयौं फोन आइरहेको बताउनु भएको छ। आफ्नो शिशु पनि अहिले जम्मा 4 महिनाको भएको र श्रीमतीले नै आयालाई दुध खुवाइरहेको पनि निर्देशक अतियाले बताउनु भएको छ। आया आफ्नो छोरी जस्तै लागेको उहाँको भनाइ छ। आया जन्मिएको भवनमा उनका आफन्तको अहिले पनि खोजी भइरहेको छ। गएको सोमबारको भूकम्पमा परेर अहिलेसम्म 21,000 जनाको ज्यान गएको छ।